काँक्रा बोरीहरू चाहिँ धेरै घामले गर्दाखेरि बिचराहरू स्याड भइरहेको थियो, पानी परेकोले अब ह्याप्पी हुने भयो। ओ सिमी चाहिँ के भएर पहेँलो हुन्छ, मल लाउँदा पनि पानी लगाइराख्दा पनि पहेँलो भएर आयो। यो चाहिँ नेपालको सिमी हो, यस्तो खालको छ, कलिलो भर्खर फल्दैछ। यसपालि चाँडैदेखि फल्यो मेरो सिमी चाहिँ। यहाँ चराहरू कराउँदैछ बिहान। यो अमिलो खालको यो टमाटर फल्दैछ, सानो बोट छ। चिप्लो भेन्डी चाहिँ यसपालि ढिलो भएर सानै छ, भुइँमै छ, कहिले फल्छ र खाने। अलिअलि खोर्सानी फल्नु थालेछ, यहाँ एउटा चाहिँ फलेछ। सोप पनि फुल्यो। यो अब नेक्स्ट इयरको लागि बिउको लागि यो रेडी हुँदैछ। अनि यो चाहिँ नयाँ हो होइन, यसपालिको नयाँ हो, यो पनि फल्दैछ खोर्सानी। यसपालि छिट्टै रोपेको मैले, छिट्टै रोप्यो भने छिटो नै फल्ने रहेछ के। कति चाँडो फलेको के, म त छक्कै परेँ। ल यो यस्तो ठुल्ठुलो पातहरू चाहिँ फ्यालिदिनु पर्छ, फुललाई खान पाउँदैन। फल्दैछ यसपालिको पनि नयाँ बोट हो यो। यो टमाटर चाहिँ कहाँ गएको, यो कहाँ गएको, यो कहिले फल्छ र खानु। अनि यो पनि टुकुने बोरी हो, यत्रो बोट छ उहाँ त हौसिएर माथि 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 गएर फलेको चाहिँ छैन, फल्नु चाहिँ यतै फलिबस्छ, यहीँ फलिबस्छ यी बोरीहरू। ल यहाँ काँक्रा, अर्को पनि काँक्रा, ए यहाँ दुईवटा काँक्रा फलिरहेको रहेछ।